यहाँहरू सबैजना जतिले हेरिराख्नु भएको छ, 2019 को सबैजनालाई happy Christmas, merry Christmas.
Welcome welcome, जय मसीह सबैजनालाई।
आजको क्रिसमस सेलिब्रेसन चाहिँ हामीले यसरी सुरु गर्न गइरहेका छौँ।
Knitting our heart to one another. हामी एकअर्कामा हाम्रो हृदयलाई साटेर, एकअर्कामा हामी मिलाप गरेर, एकअर्कामा हामी अभिवादन गरेर, एकअर्कामा हामी चिनेर हामी क्रिसमसलाई।
हामीले आजको क्रिसमस सेलिब्रेसनलाई यी भजनहरूद्वारा स्वागत गर्न गइरहेका छौँ। जस्तै गरेर बाइबलद्वारा हाम्रो ग्रेस क्यारियर उहाँ भन्नुहुँदछ।
To grow and become
mature.
Mature.
अनि बढ्नु र बढेर एउटा परिपक्व हुन आउनु चाहिँ एकदम जरुरी कुरा हो अहिलेको लागि।
Maturity is so important.
अनि परिपक्वता भनेको एकदमै एकदमै जरुरत कुरा हो
र त्यस्तै गरेर यो मण्डलीको सुरुवात भएको 15औं वर्ष भइसकेको छ। ती 15औं वर्षलाई उहाँले यसरी सम्बोधन गर्नुहुँदछ।
लागि।
And we celebrate this 15 years.
अनि हामी यो 15 वर्षलाई हामी यो मनाउँछौँ।
And when I look back,
जसै म फर्केर हेर्छु
I see beautiful sons all around here.
अनि मेरो चारैतिर म एकदमै सुन्दर छोराहरू
त्यस्तै गरेर हाम्रो ग्रेस क्यारियर मम हुनुहुन्छ, उहाँ पनि।
केही उदाहरणीय वचनहरू लिएर उहाँ आउँदै हुनुहुन्छ।
Our relationship with Christ.
परमेश्वरसँग अनि हाम्रो सम्बन्ध ख्रिस्टसँग छ।
If Christ was not born, he came to, as I read, he said, I came to give the good tidings for the whole people.
अनि यसै वचनमा भनिन्छ, म चाहिँ मानिसहरूलाई त्यो अति असल सुसमाचार दिनलाई आएँ।
It's not only for Nepal, not only for India, it's for the whole world.
अनि नेपालको लागि मात्रै होइन, इन्डियाको लागि मात्रै होइन, अनि यो चाहिँ सारा संसारको लागि हो।
And Christ is born for the whole people of this world.
अनि यस संसारका सबै मानिसहरूको लागि ख्रिस्ट जन्मिनु भएको छ।
And I wish you a Merry Christmas.
अनि तपाईँहरूलाई म अति आनन्दित क्रिसमसको विस गर्छु।
I don't want to waste your time.
तपाईँको समयलाई त्यत्तिकै म खर्च गर्दिनँ।
I also want to see a lot of dances and singing.
अनि धेरै डान्सहरू, सिङ्गिङहरू हामी हेर्नेछौँ।
So I want to end my message today
अनि यो वचनलाई हामी यहीँ राख्छौँ।
saying once again, wishing you all a Merry Christmas.
अनि फेरि म तपाईँलाई भन्नेछु, अनि तपाईँहरूलाई अति नै आनन्द र हर्ष उल्लासको क्रिसमसको विस गर्छु म।
Let the love of Christ.
यो चाहिँ हाम्रो ममको वर्षौँदेखिको चाहना थियो कि उहाँ भन्नुहुन्छ यो दुवै ठाउँमा जब परमेश्वरको मण्डली उहाँहरूले सुरुवात गर्नुभयो त्यो समयमा उहाँको भनाइअनुसार भनी सबैजना जवानहरू मात्र थिए।
If someone wants, you can just contact us.
यो ठाउँमा हेर्छौँ भने अहिले जवानहरूभन्दा पनि चेलीहरू धेरै देखा परेका छन्।
पनि कोही गाउँदैछन् त कोही जोडीहरू नाच्दैछन्, रमाइलो गर्दै।
त्यस्तै गरेर अब हाम्रो खानाको समय आइसकेको छ। सो हामी सबैजना खानामा लागिरहेका छौँ।
मान्छेहरू सानो यत्रो धेरै खानु लागेको, बाफ्रे बा।
अनि खास गरी अगाडिको हल चाहिँ हाम्रो लागि छ। यतातिर बस्नुभयो भने यता हेर्न सिकाउनुहुन्छ फेरि। त्यस कारणले खाना लिएर आएर सबै
खाना सकिसकेको छ, तर त्यस्तै गरेर कोही डान्स गरिराख्नु भएको छ। खै कति नमज्जा छ हेर्ने हो भने। हाम्रो दाजु यति मजाले नाचिराख्नु भएको छ, तर के गर्नु, मैले म्युजिक लाउन सकिनँ। र खाना खाइसकेपछि त्यस्तै गरेर हामीहरू हेर्छौँ भने सबैजना फोटो खिच्ने, खिचाउने र फोटोग्राफरमा लागिराख्नु भएको छ र सबैले आफ्नो आफ्नो तर्फबाट फोटो खिचिराख्नु भएको छ। यी मेरो प्यारा बहिनीहरू पनि यति मजाले नाचिराख्नु भएको छ, तर गीत भन्ने छैन। आफैले अनुमान गर्नुहोस् कुन गीतमा नाचिराख्नु भएको छ, सो कमेन्टमा पनि भन्नुहोला है त। त्यस्तै गरेर अब अन्तिमको समय आइसकेको छ। सबैजना अन्तिम रमाइलो नाच डान्स आफआफ्नो तर्फबाट सबैजना हेर्छौँ भने आफ्नै आफ्नै तरिकामा नाचिरहेको हामी देख्न सक्छौँ। सबैजना यी आफ्ना आफ्ना जोडी श्रीमान श्रीमतीहरू रहनु भएको छ र हेर्न त सक्छौँ हामी श्रीमान श्रीमती नभएकाहरू पनि आफ्नो आफू आफ्नो साइडमा बसेर उभिएर डान्स गरिराख्नु भएको छ। यी रमाइला दृश्यहरू छन्, तर के गर्नु, म्युजिक भने मैले लाउन सकिनँ र यहाँनिर धेरै नै म्युजिक बजिरहेको कारण सो मैले आफ्नो भोइस रेकर्डले मात्र लाउन सकेको छु। हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ कति रमाइलो गरिरहेका छन् र कति रमाइला भइरहेका छन् भन्ने कुराहरू आफैले अवलोकन गर्न सक्नुहुन्छ।
त्यस्तै गरेर अब अन्तिमको चरणमा छौँ हामीहरू, तर अन्तिम आउनु अगाडि यहाँनिर केही कामहरू बाँकी नै रहेका छन्। हामीले अहिलेको समयमा हेर्दा हेर्दै आजकै दिन ठ्याक्कै हाम्रो एकजना चेलीको बर्थडे पनि रहेको छ आजको दिन। सो हामीले अन्तिमको प्रार्थना सँगसँगै उहाँको बर्थडेको प्रार्थना पनि हामीले गर्नेछौँ। सो
अब हामी प्रार्थनामा लाग्नेछौँ र प्रार्थना सुरु भएको छ। आजको समय सकिसकेको छ, अब बिदाई। कसलाई मन थियो होला र यहाँबाट सबैजनामा छुट्टिएर जानु त, तर के गर्नु, रमाइलो भनेको समय समयमा मात्र आउँदछ, जहिले रमाइलो गरेर हामीले हुँदैन। त्यही कारण अब हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। सबैजनाले रमाइलो गर्नुभएको छ र रमाइलो गरेको छौँ भन्ने आशाको साथ आजलाई बाई, हस्त, जय मसीह, see you the next vlog.
सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नबिर्सिनुहोला यस्तै यस्तै भिडियोहरू हेर्नका लागि।